किनकि अस्ति एक हप्ता अगाडि यहाँ काम गर्दा गर्दै पनि ठुलै बाढी आयो, त्यसले गर्दा चाहिँ हामीलाई अलिकति तहस नहस बनायो।
हो।
मुनि सामानहरू भएको कति पुर्यो होइन, त्यसले गर्दा हामी निकाल्यौँ पनि। त्यसले गर्दाखेरि सबै सामानहरू रेलिङको सामान पनि उतापट्टि बारीमा राखेर यो चाहिँ अब लगभग रेडी भइसक्यो। यो भनेपछि त्यस्तै बाढी आइहाल्यो भने अप एन्ड डाउन गर्न सकियो।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ फेरि पनि म पछिल्लो समयमा ज्वाने खोला फलामे पुलको अपडेटको लागि आइसकेका छु र अहिले यति बेला चाहिँ यो ज्वाने खोला फलामे पुलमा चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा छ यो काम। र अहिले यो पुलमा चाहिँ रेलिङको यहाँनिर अहिले व्यवस्था गरिएको छ। रेलिङलाई यति बाक्लो रेलिङ लगाउँदै हुनुहुन्छ उहाँहरूले। र यो चाहिँ आज यो फलामे पुलको काम के के भइरहेछ र कति बाँकी छ भन्ने बारेमा तपाईँलाई जानकारी गराउनेछु। कृपया त्यो तपाईँ यो यदि भिडियोमा यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोस् भन्दै लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो तपाईँहरूलाई जानकारी गराउनेछु। र अहिले यहाँ यसरी यसलाई प्राइमर पनि गरिसक्नु भएको रहेछ। अहिले प्राइमर गर्नु जरुरी छ, किन भन्दाखेरि प्राइमर गरेन भने यसलाई खियाले पनि खाँदैन भन्ने कुरा हो। सो त्यही अनुसार उहाँहरूले यस बेला चाहिँ यहाँ मुनि प्राइमर गरिसक्नु भएको छ र यहाँनिर हिजो अस्तिको बाढीले त्यस्तो क्षति पुर्याएको छैन यहाँ केही पनि। र मलाई जहाँसम्म लाग्छ अहिले यो जुन पुल बनिरहेछ यो पुलले पक्कै पनि यहाँका विशेष गरेर धरान 4का स्थानीयवासीहरूको लागि पक्कै पनि मलमपट्टि लागे जस्तो मलाई जहाँसम्म लाग्छ। र अहिले यसरी यो पुल बनिसके पछाडि अब यो बर्खा मासमा पुल यसरी बनिसकेपछि अबको दिनमा भोलिको दिनमा उहाँहरूलाई यो बर्खामा चाहिँ समस्या नहोला भन्ने देखिन्छ। उहाँहरू निकै खुसी पनि हुनुहुन्थ्यो यो जुन यो पुल बन्ने भनिसके पश्चात लगभग अहिले बनि पनि सकेको छ। ल यसको मुनिबाट यसरी यसलाई कलरिङहरू गरिरहेछ, यसलाई प्राइमर लगाएर यसलाई चाहिँ खियाले नखाओस् भन्ने हिसाबले यसलाई मुनिबाट यसरी सपोर्टहरू पनि मजाले दिनुभएको छ। ल यो साइडमा पनि मजाले ग्याबिन जालीहरू भरेर उहाँहरूले यसरी खोलालाई छेक्नु भएको छ पल्लोपट्टि नजाओस् भनेर। र यो साइडमा पनि यसरी उहाँहरूले ग्याबिन जाली लगाउनु भएको छ ताकि त्यो पुलको बेसलाई चाहिँ पानीले बाढीले भोलिको दिनमा नखोलोस्, क्षति नपुर्याओस् भन्ने हिसाबले। सर नमस्कार।
नमस्ते
यो रेलिङ अब लगभग लगभग यो साइडको चाहिँ सकिसक्नु भएको हो कि
हजुर, तपाईँको पश्चिम साइडको दक्षिण साइडको भनौँ न सम्पन्न भइसकेको छ, सकियो भन्दा भयो। साथीहरूले पेन्ट गर्ने साथीहरूले सुरु पनि गरिसक्नु भएको छ र उत्तर साइडमा हाम्रो आधी बाँकी छ, डेढ सकियो भनौँ न, डेढ भाग।
अब यो रेलिङमा अर्को के हुन्छ? यो पुलमा तलमाथि नै यो प्राइमर दल्नु भएको रहेछ, लगाउनु भएको रहेछ। यहाँ भोलि पर्सि अर्को कलर पनि आउँछ कि प्राइमर मात्रै हुन्छ यहाँनिर?
होइन, यो प्राइमर जब भइसकेपछि इनामेल कलर पनि छ।
यसलाई इनामेल हरियो
हजुर, इनामेल कलर छ। हजुर, हरियो भन्दा पनि तपाईँको होइन स्काई लाउने कुरा छ, तर चोइस भइसकेको छैन।
कालै लाग्छ। ए,
कालो भन्ने कुरा भएको थियो, कालो चाहिँ यहाँ सबैले साथीहरू प्रायः जसो बहिष्कार गरेको छ। कालो चाहिँ अलिकति नगरौँ, अरू लाइट कलरको होइन त्यसको गरौँ भन्ने कुरा भएको छ।
यो लगभग लगभग पुलको काम कति होला? यहाँ माथि सिलामचाकमा के के राख्ने कुराहरू थियो?
अब जुन हिसाबले जुन सुरुमा हाम्रो निवर्तमानज्यूको स्ट्रक्चर हेर्दाखेरि चाहिँ अब 5% मात्रै यहाँ बाँकी छ, पुलको काम सम्पन्न हुन बाँकी, रेलिङ मात्रै बाँकी छ र कलर बाँकी हो। तर पछिल्लो समयबाट फेरि हाम्रो दत्त मामाले पनि यहाँ माथि जुन सजावटका कुराहरू होइन, जुन सिलाम छाकमाहरू, धनुषकाँड अनि चिन्डो के के थुप्रै कुरा रहेछन्, त्रिशुलहरू, जुन योभन्दा माथिका कुराहरू चाहिँ राख्ने भन्नुभएको छ।
हो,
त्यो चाहिँ यो रेलिङ सकतै गर्नुपर्छ भनेर अस्तिको दिन 2 दिन अगाडि मामाले मलाई भेटेर तयार गर्दै हुनुहुन्छ खाका, त्यो पनि छ यो सकिसकेपछि। तर त्यो चाहिँ यसलाई भार पर्छ भने तलबाटै नै पोस्ट ल्याउने कुरा छ, जुन बेस लेभलमा सिमेन्ट राखेको छ ढलाई, त्योभन्दा माथि चाहिँ यही साइजको 5 इन्ची च्यानललाई जोडेर यो लेभलसम्म ल्याउने अनि यो लेभलबाट चाहिँ माथि चाहिँ त्यो सजावटको कुरा चाहिँ सजाउने भन्ने कुरा छ, छुट्टै छ त्यो।
ए छुट्टै फेरि त्यसलाई।
त्यसको लागि चाहिँ मामाले, दत्त मामाज्यूले पहल गरिराख्नु भएको छ, त्यो पनि गर्ने भन्नुभएको छ उहाँले।
यो निकै बाक्लो रेलिङ लगाउनु भएको रहेछ घरको जस्तै, यो चाहिँ के बच्चाहरू अलिकति नछिरोस् भन्ने हिसाबले?
यो चाहिँ अब हजुर तपाईँको पुल सुरुमा चाहिँ यो रेलिङ चाहिँ थिएन होइन, सुरुको स्ट्रक्चरमा चाहिँ, तर पछिल्लोबाट अब रेलिङ पनि लाउनुपर्छ भन्ने धेरैजनाको कुराहरू आइसकेपछि रेलिङ पनि लाउनु पर्ने, नत्र चाहिँ यहाँ सामान्य यो मात्रै सामान्य भाग चाहिँ लाउने हो कि भन्ने कुरा भएको थियो, तर त्यसले मात्रै नभएर यहाँ सेक्युरिटीको हिसाबले पनि बच्चाहरू तल लड्ने भए, अभिभावक उनीहरूको नानीहरूको त डोर्याउँदै लैजाला, तर अभिभावक नहुनेहरूको कतिपय नानीहरू चाहिँ अब नानीहरूप्रति भरोसा गरेर हुन्छ नि त, अभिभावकहरू आफ्नो व्यस्त कामले गर्दाखेरि रिसिभ गर्न अथवा पुर्याउन नभ्याउने नानीहरू यहाँ आउँदा आउँदै लड्न सक्छ, झर्न सक्छ, छिर्न सक्छ भन्ने हिसाबले चाहिँ ठाडो रेलिङ लागेको छ।
हो हो हो
यो चाहिँ 4 इन्चीको ग्याप छ। यो चाहिँ पुरै सेक्युरिटी चाहिँ यो पुरै छ यहाँ, तपाईँको लड्दैन यति भए। तेर्सो यदि लगाएको भए चाहिँ सिँढी जस्तो हुन्थ्यो, त्यहीँबाट चढेर फेरि नानीहरूलाई तल लड्न सक्थ्यो, चढ्न सक्थ्यो।
हो, तेर्सो लगाउँदा चाहिँ बालबच्चा यहाँनिर चढेर खेल्ने अलिक समस्या
जस अब मेटल कम लागे पनि त्यसमा चाहिँ सुरक्षा थिएन क्या।
हो। यसमा चाहिँ अलिकति ज्यादा कस्ट,
यो ठाडो भइसकेपछि कस्ट ज्यादा आयो, मेटल ज्यादा आयो, तर जस बच्चाहरू लड्दैनन् होइन, सेफ्टी भयो, मजबुत 100 100मा भयो।
सेफ्टी पनि भयो, अलिकति मजबुत पनि भयो।
यो चाहिँ
अब यो पुल अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। यहाँका अब 4 नम्बर वासी विशेष गरेर उहाँहरू यो पुल बन्दाखेरि उहाँहरूलाई विशेष राहत पुग्छ। यो कहिलेतिर यो अब लगभग कति दिन पछाडि यो सम्पन्न होला, के छ आकलन?
सम्पन्नै त अब छिटै भइहाल्छ, तर यसको उद्घाटन हुन चाहिँ टाइम लाग्छ होला, किनकि यहाँ हाम्रो पछाडि साइडमा पूर्वपट्टि जुन फलाइचारो चौतारो राखेर चौतारोमा चाहिँ दाताहरूको नाम लिस्ट पनि गर्ने भन्ने कुरा छ।
हो,
त्यसो गर्दाखेरि अब जुन मेटेरियलको जुन आइरनको कामहरू चाहिँ छिटै सकिन्छ होला, तर जुन पछाडिको कामहरू चाहिँ अलि लाग्छ होला एक महिना ज्यादा।
आज लगभग लगभग यो जे भए पनि यो मान्छे हिँड्ने आवजात गर्न चाहिँ हुन्छ यो।
अब त मिल्यो, किनकि अस्ति एक हप्ता अगाडि यहाँ काम गर्दा गर्दै पनि ठुलै बाढी आयो, त्यसले गर्दा चाहिँ हामीलाई अलिकति तहस नहस बनायो।
हो,
मुनि सामानहरू भएको कति पुर्यो होइन, त्यसले गर्दा हामी निकाल्यौँ पनि। त्यसले गर्दाखेरि सबै सामानहरू रेलिङको सामान पनि उतापट्टि बारीमा राखेर यो चाहिँ अब लगभग रेडी भइसक्यो। इमर्जेन्सी त्यस्तै बाढी आइहाल्यो भने अप एन्ड डाउन गर्न सकियो, हजुर मान्छे हिँड्न सक्यो, गाडी पनि तार्न सकियो, मोटरसाइकलहरू चाहिँ गइ पनि राखेको छन् कतिपय होइन इमर्जेन्सीको लागि।
मान्छे हिँड्न मिल्छ। हो, ए अहिले इमर्जेन्सी यहाँ मोटरसाइकलहरू तर्दैछ।
मोटरसाइकल अस्ति हामीले दुईवटा मोटरसाइकल तार्यौँ, यहाँ भल आएको थियो होइन, भल आउँदाखेरि त मुनिबाट समस्या हुन्छ होइन, फेरि जेसिबी पनि आइरहेको थियो पहिलो दिन पहिलो, अनि त्यहाँ जाली पनि हामीले कसिरहेको थियौँ, बाटो थिएन होइन, त्यसले गर्दा त्यति बेला चाहिँ यहाँबाट पनि त्यो एक दिन चाहिँ हामीले तार्यौँ।
हो हो, जे होस् अब लगभग आपतकालीनमा सञ्चालनमा ल्याउन सकिने रहेछ।
हजुर सञ्चालन ल्याउन सकियो। त्यस्तो इमर्जेन्सी भल बाढी आइहाल्यो भने चाहिँ आपतकालीनमा प्रयोग गर्न सकियो, सकिने भइसक्यो अब।
हस्, धन्यवाद सर।
नमस्कार।
हजुर, वडा नम्बर 4 को जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर हो,
आज घुम्दै आउनुभयो अवलोकन गर्नको लागि यो फलामे पुल।
हजुर हेर्न आएको। हजुर म श्रम गर्न आउँला भन्दै थिएँ, अनि अस्ति हाम्रो राजेन्द्र अध्यक्षज्यूले पनि एकचोटि तपाईँ पनि जानु न दाइ भन्दै हुनुहुन्थ्यो, त्यही भएर म हिजो आउनु आँटेको, हिजो आउनु भ्याइनँ।
के छ तपाईँलाई? हजुर,
अनि आज चाहिँ आउनु पऱ्यो भनेर बिहान अध्यक्षज्यूलाई फोन गरेको, काम केही हुँदैछ भनेर, काम त सकिसकेको रहेछ। अनि अब रङ गर्ने काम र वेल्डिङ गर्ने कामहरू मात्रै रहेछ। यसो तै पनि आएँ, आउँदाखेरि अध्यक्षज्यूलाई यहीँ मुनि भेटाएँ। अनि हाम्रो कान्छा राई पनि हुनुहुन्थ्यो, उहाँ पनि जाँदै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई भेटेर कुराकानी गरेर अनि ठिकै छ आउनुभयो, यसो अनुगमन गरेर जानुहोस् है भनेर भन्नुभयो। त्यही अनुगमन गर्ने यसो यहाँसम्म आएँ म।
ठिकै छ, केही छैन। अब यो यहाँनिर पुल बनिरहेछ होइन, एकदमै आवश्यकता थियो तपाईँहरूलाई।
हजुर आवश्यकता एकदमै एकदमै
हजुर, यो पुल बन्दैछ। अब विशेष गरेर यो पुल चाहिँ अब दाताहरूको सहयोगबाट बनेको तपाईँलाई थाहा छँदैछ होइन?
हजुर हो, दाताहरूको सहयोग र श्रम।
हजुर, यो देश विदेशमा रहनुहुने सहयोग गर्नुहुने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अब देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई होइन, आर्थिक सहयोग जसले गर्नुभएको छ टाढो बसेर पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो ठाउँलाई एकदमै पुलको आवश्यकता थियो। 2074-75 बजेटमा नै अब पुल लगाउने भनेर एउटा तारा सुब्बाको उसबाट बजेट विनियोजन भइवरी सानो काम त भएको थियो, तर त्यसलाई पुरा गर्न सकेन, अधुरो रहेको थियो। अधुरो रहँदा रहँदै खोलाले त्यसलाई पनि भएको पिलरहरूलाई पनि बाङ्गोटिङ्गो बनाइदिइरहेको थियो। तर अहिले आएर अब हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यू र आर्थिक सहयोगीहरूको साथले र श्रमदाताहरूको साथले गर्दाखेरि यो पुल बन्यो, यतिको राम्रै बनेको छ। अब यो बनेपछि हाम्रो यो खाखर डाँडा, नहारे, दानाबारी, यता छबुटेको मान्छेलाई पनि यताबाट नजिक पर्छ, जान सजिलो भयो। अब
अब यो जुन पुल बनाउनु पर्छ भनेर अगाडि सर्नुहुने निवर्तमान वडा अध्यक्ष हाम्रो धनबहादुर राईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म अब हामी पहिलेदेखि नै काम सँगै गरिराखेको, उहाँ एकदमै जोसिलो मान्छे हो, जोसिलो फुर्तिलो र आँटी पनि हो। र उहाँले जुन यो काम गर्नुभयो, अब उतातिर राजीनामा दिइवरी श्रम संस्कृति पार्टीमा प्रवेश गरेर आएर यो पुल बनाउनलाई आँट गर्नुभयो। अब सबै सहयोगीहरूले पनि साथ दियो, आर्थिक सहयोग विदेशबाट पनि भयो। हामीले त अब सहयोग गर्न सकेनौँ, अब श्रम पनि गर्न सकेनौँ होइन, हामी भ्याइएन पनि। अनि हामी आयौँ न यसमा, अब हामीलाई त अब धेरै बोलिराख्नु पनि लाजै हुन्छ।
होइन होइन, त्यस्तो नराम्रो होइन। ल ठिकै छ।
हजुर,
अन्तिममा यहाँको परिचय दिनु न।
म गुरसमा नाले, वार्ड नम्बर 4 को वडा सदस्य। मेरो यो दोस्रो कार्यकाल हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद मेरो पनि सबैजनालाई।
हस्।
चाहिँ यो अब फलामे पुल लगभग लगभग बनिसके पश्चात अब लगभग लगभग बनिसकेको अन्तिम चरणमा छ भन्दा पनि हुन्छ। यो बाटो चाहिँ 4 नम्बर जान्छ। 4 नम्बरको ढाँडे, तेलमपुर, खाँका डाँडा, हर्दिया, सुमनटार, भर्नेली धेरैवटा गाउँहरू छ माथितिर यो साइडबाट चाहिँ जान्छ। र यतापट्टिबाट आउने चाहिँ यो चाहिँ 13 नम्बरबाट आउने बाटो हो। र यसरी यहाँनिर धमाधम रूपमा अहिले यसलाई कलर गर्ने, प्राइमर गर्ने काम पनि भइरहेछ। प्राइमर गरिसके पश्चात चाहिँ उहाँहरूले चाहिँ यसलाई स्मोक ग्रे लगाउने भन्ने कलर लगाउने भन्ने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। र अहिले यसरी यहाँ कामहरू धमाधम भइरहेछ, रेलिङको कामहरू हुँदैछ। यहाँ पनि यो साइड अब लाग्न बाँकी छ। उहाँहरूले यो रेलिङलाई निकै बाक्लो लगाउनु भएको छ। किन लगाउनु जरुरी पनि थियो, किन भन्दाखेरि यो रेलिङ यदि बाक्लो भएमा चाहिँ भोलिको दिनमा बालबच्चाहरू केटाकेटीहरू चाहिँ तलतिर जान सक्दैन, सेक्योर हुन्छ भन्ने हिसाबले पनि हो। र अहिले यसलाई ठाडो ठाडो गरेर लगेर घरको जस्तो रेलिङ लगाउनुको मेन कारण भनेको चाहिँ यसमा चाहिँ बालबच्चाहरू चढेर खेल्न पाउँदैन, खेल्न मिल्दैन भन्ने हिसाबले हो। र अहिले यसरी यहाँनिर धमाधम रूपमा कामहरू उहाँहरूले यसरी गर्नुभएको छ। पानीले उहाँहरूलाई काम गर्नु दिँदैन बेला बेलामा। ल यसरी उहाँहरूले यो मेसिनबाट काटिरहनु भएको छ
ल है साथीहरू, बन्न नै आँटिसक्यो माथिको।
यहाँनिर। ल दर्शक, आज मैले फलामे पुलको बारेमा तपाईँलाई जानकारी गराइसकेको छु। र केही लगभग लगभग केही दिनमा यो लगभग लगभग पुल पनि अब कम्प्लिट हुन्छ र अहिलेको इमर्जेन्सीको लागि यसलाई आवतजावत गर्न पनि सकिन्छ भन्दै तपाईँलाई आजको भिडियो मार्फत तपाईँलाई मैले जानकारी गराइरहेका छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नु नभुल्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।